कालेबुङ सहरका मैला फ्याँक्ने सम्बन्धमा उत्पन्न गतिरोध हटेर गएको छ। नगरपालिकाले अब आगामी सोमबारदेखि सधैँझैँ भालुखोप लोवर नेवार गाउँ मुनतिर स्थित आफ्नो डम्पिङ ग्राउन्डमा मैला फ्याँक्न सुरु गर्ने भएको छ। भालुखोप अनि लोवर नेवार गाउँसित सम्बन्धित मैला फ्याँक्न नदिने सङ्गठनहरू अनि कालेबुङ नगरपालिका बोर्डमाझ बिहिबार एउटा समझदारीको सम्झौता भएपछि भालुखोपका ती मानिसहरूले मैला फ्याँक्न दिने कुरामा सहमत भएका छन् भने यता कालेबुङ नगरपालिकाले पनि गाउँवासी मानिसहरूको सुरक्षा, स्वास्थ्य अनि सम्पूर्ण स्वच्छतालाई ध्यानमा राख्दै मैला फ्याँक्न सहमत भएको छ। आज नगरपालिका कार्यालयमा भएको समझदारीको सम्झौता सभामा नगरपालिकाको तर्फबाट अध्यक्ष रवि प्रधान लगायत सम्पूर्ण पार्षद पार्षदिकागण अनि अधिकृत अधिकारीहरूको उपस्थिति रहेको थियो भने भालुखोपका गाउँले निवासीहरूको पक्षमा बडा भालुखोप लोवर नेवार गाउँको मिलन युवा सङ्घ अनि छोटा भालुखोप दलमान गाउँको कालेबुङ प्रगति युवा कल्याण सङ्घका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यसका साथै पर्यवेक्षकको रूपमा कालेबुङ संरक्षण समितिको तर्फबाट महासचिव सोनामटी भुटिया पनि समझदारीको सम्झौता सभामा उपस्थित रहेका थिए। समझदारीको सम्झौता सभामा नगरपालिका अनि गाउँलेहरूबाट आ आफ्ना तर्क अनि पक्षहरू राखिएपछि अन्त्यमा गाउँलेहरूले नगरपालिकालाई मैला फ्याँक्न दिनमा सहमति व्यक्त गरेका छन् भने अर्कोतिर नगरपालिकाले पनि गाउँलेहरूका कतिपय गुनासो र भनाइहरूलाई सिरोपर गर्दै ती कुराहरूलाई सर्वोच्च प्राथमिकता दिएर ख्याल राखिने भरोसा दिएको छ। सभाको अन्त्यमा एउटा समझदारीको सम्झौता पत्रमा हस्ताक्षर गरिने कार्य भयो, जसमा नगरपालिकाको पक्षबाट चेयरम्यान रवि प्रधानले हस्ताक्षर गरेका छन् भने मिलन सङ्घको पक्षबाट सभापति सचिन राई अनि प्रगति युवा सङ्घको पक्षबाट सभापति प्रदीप राईले हस्ताक्षर गरेका छन्। यसका साथै ठिक 5 महिनापछि अब नगरपालिकाले आगामी सोमबारदेखि लोवर नेवार गाउँ स्थित आफ्नो डम्पिङ ग्राउन्डमा स्वाभाविक रूपले मैला फ्याँक्न आफ्ना गाडीहरू पठाउने तय गरिएको चेयरम्यान रवि प्रधानले बिहिबार जानकारी दिएका छन्।
विशेष गरी जुन प्रकारले भालुखोपमा डम्पिङ यार्डमा हाम्रो जुन चाहिँ गार्बेज डम्प गरिँदै थियो, त्यहाँ 12 अप्रेलको दिन आगजनी भएकोले गर्दाखेरि त्यहाँनिर धेरै समस्या भइरहेको थियो र लगभग आज 5 महिना बादमा आज 12 तारिकै सेप्टेम्बरको दिन चाहिँ हामीले लोवर नेवा गाउँसँग त्यहाँको समाजहरूसँग बसेर चाहिँ जुन प्रकारको एउटा हामीले एउटा कुरा मिलायौँ, जसमा चाहिँ अब एउटा अन्डरस्ट्यान्डिङ भनौँ, जसले गर्दाखेरि चाहिँ आज कालिम्पोङको एउटा ठुलो यो समस्या छ, यसको समाधान हेतु हामीले विचार विमर्श गरेको थियौँ र उहाँहरूले पनि समाजमा गएर जुन प्रकारले एउटा मान्छेहरूलाई, गाउँलेवासीलाई जुन प्रकारले सम्झाइ बुझाइ गरेपछि चाहिँ आज हामीले हाम्रो आफ्नो निजी कार्यालयमा सम्पूर्ण काउन्सिलर्स, भाइस चेयरम्यान अनि लोवर नेवार गाउँका जति पनि भालुखोप निवासीहरू हुनुहुन्छ उहाँहरूको संस्था, दुईवटा संस्थाबाट आउनुभएको प्रतिनिधिहरूसँग बसेर हामीले एउटा विचार विमर्श गरेर एउटा एग्रिमेन्ट तय गरेको थियौँ र त्यो एग्रिमेन्टको साइन हस्ताक्षर पनि हामीले आज गरेको छौँ। र विशेष गरी त्यसमा उल्लेखित कुरा के हो भनेदेखि हामी सोमबारदेखि हामीले त्यहाँनिर पुरानो लोवर नेवार गाउँको डम्पिङ ग्राउन्ड जो नगरपालिका आफ्नो निजी जमिन डम्पिङ ग्राउन्ड छ त्यहाँ गएर हामीले मैला थुपार्ने काम गर्छौँ, तर यतायत्र एकदम नेग्लिजेन्स पारेर चाहिँ गर्दैनौँ। साथमा हामीले यसको निम्ति चाहिँ एउटा त्यो जग्गाको पनि अवस्था ठिक नभएकोले गर्दाखेरि र क्र्याक्सहरू धेरै आइसकेको छ र धेरै मैलाहरू भएकोले गर्दाखेरि पहिलादेखि डम्प गरेकोले गर्दाखेरि त्यहाँनिर अलिकति भिरालो जग्गा भएकोले गर्दा ल्यान्डस्लाइड पनि हुने डर भएकोले गर्दाखेरि त्यहाँनिर हामीले 1.5 वर्षसम्मको निम्ति चाहिँ हामीले उहाँहरूसँग एउटा विचार विमर्श गरेर अन्डरस्ट्यान्डिङ गरेर चाहिँ हामी त्यहाँ 1.5 वर्षसम्म चाहिँ मैला कुचेलालाई ल्याएर चाहिँ हामी थुपार्ने गर्छौँ। र त्यस बिचमा पनि हामीले जुन प्रकारले भोलि मात्रै 13 तारिक हाम्रो इन्सिनरेटरको निम्ति अनि कम्पोस्टिङ मेसिनको लागि हामीले टेन्डर गरिसकेको छौँ। लास्ट डेट ड्रपिङ छ र त्यसले गर्दा भोलिदेखि हामीले जुन चाहिँ त्यो टेन्डर प्रोसेस पनि चलिरहेको छ र हामीले मेसिन जडान गरेपछि सायदै त्यो 1.5 वर्षसम्म मैला त्यहाँ फ्याँक्नुपर्ने अवस्था पनि आउँछ जस्तो लागेको छैन। तैपनि हामीले एउटा 1.5 वर्षको समय तय गरेर चाहिँ मैला यसरी फ्याँक्ने हामीले जुन चाहिँ कुरा उहाँहरूसँग प्रस्ताव राखेको थियो त्यो अनुरूप एकदम सहर्षसँगले एउटा कालिम्पोङको हितको निम्ति जुन चाहिँ लोवर नेवार गाउँको बासिन्दाहरूले पनि एउटा यसमा साथ दिएर अनि नगरपालिकाले पनि उहाँहरूको निम्ति फ्युचरमा पनि यस्तो प्रकारले कुनै प्रकारको आपत्ति नहोस् र नेवार गाउँमा भोलिको दिनमा यो समस्याको निम्ति सधैँ जुझिरहनु नपरोस् भन्ने एउटा राम्रो कुरालाई लिएर चाहिँ हामीले आज एउटा सहर्ष वातावरणमा हामी सम्पूर्ण दुवै पक्ष बसेर चाहिँ आज एग्रिमेन्ट गरेको छौँ, जसले गर्दा चाहिँ सोमबारदेखि जुन प्रकारले हामीले 16 तारिक मैला फ्याँक्छौँ, त्यहाँदेखि हामी यो मिडियाको तर्फबाट पनि एउटा भन्न चाहन्छौँ कि मैला फ्याँक्नु पायो भन्दा पनि आफ्नो गाउँको मैला चाहिँ ठिकसँगले एउटा हामीले सेग्रिगेसन गर्ने हामीले तपाईँलाई बिन्ती धेरै दिनदेखि गरिरहेको छौँ र त्यो अनुरूप तपाईँहरूले ड्राई वेस्ट र वेट वेस्टलाई चाहिँ दया गरिकन नगरपालिकालाई सहायता गरिदिनुको निम्ति चाहिँ हामी तपाईँलाई यहाँबाट फेरि पनि अपिल गर्दछौँ र तपाईँले एउटा सेग्रिगेसन चाहिँ आफ्नो स्पटबाट नै गरिदिनु भयो भनेदेखि नगरपालिका साथसाथै हाम्रो कालिम्पोङ अनि लोवर नेवार गाउँलाई पनि ठुलो टेवा पुग्छ भन्ने हामीले तपाईँहरूसँग आशा भरोसा राखेको छौँ। र आउँदो दिनमा जुन प्रकारको मैलाहरू हाम्रो निक्लिँदैछ त्यसलाई हामीले अलिकति भोल्युम पनि कन्ट्रोल गऱ्यो भनेदेखि सबैको निम्ति राम्रो हुन्छ भन्ने हामीले सोच राखेर आज तपाईँलाई बिन्ती गरेको छौँ। सम्भावित यो हाम्रो जुन चाहिँ हामीले बोर्डले जुन प्रकारको ग्रिन एन्ड क्लिन कालिम्पोङको निम्ति हामीले ठुलो पहल गरिरहेको छौँ, त्यसमा सम्पूर्णले साथ दिनुभयो भने साँच्चै नै भोलि दिनमा हाम्रो कालिम्पोङको वातावरण र सुन्दरीकरण भएर जान्छ भन्ने हामीले अपेक्षा राखेको छौँ।
एनआरसीलाई लिएर गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाले तय गरेका 3 सूत्रीय कार्यक्रम अन्तर्गत तेस्रो कार्यक्रमको रूपमा बिहिबार दलको अगुवाईमा पहाडका विभिन्न ठाउँहरू लगायत कालेबुङमा पनि एउटा र्याली निकालेर जिल्लापाल डाक्टर विश्वनाथलाई एउटा ज्ञापन टक्राएको छ। ज्ञापनमा एनआरसी लागू गरिने प्रक्रियाको विरोध साथै यदि एनआरसी लागू गरिन अघि गोर्खाहरूलाई भारतको मूल रैथाने ठहर गर्दै उनीहरूलाई सुरक्षित गर्न खाँटी रैथानेको दर्जा प्रदान गरिनुपर्ने माग गरिएको छ। जिल्लापाललाई ज्ञापन बुझाउन अघि डम्बर चोकबाट एउटा संयुक्त र्याली निकालिएको थियो। गोर्खा जनमुक्ति मोर्चा जिल्ला महासचिव गायत्री मुखिया, साङ्गठनिक सचिव विनय घिसिङ, युवा मोर्चा महासचिव अमिर बस्नेत लगायतका नेतृत्वहरूको अगुवाईमा निकालेको र्यालीमा मोर्चाका अन्य भातृ सङ्गठनहरू नारी मोर्चा, युवा मोर्चा, विद्यार्थी मोर्चा लगायत अध्यक्ष सिबी गुरुङको अगुवाईमा संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन, अध्यक्ष आरपी तामाङको अगुवाईमा GTA secondary headmaster association, KC राईको अगुवाईमा एकीकृत कर्मचारी सङ्गठन, अध्यक्ष मणिकुमार राणाको अगुवाईमा hill Terai primary teachers association, Dipen शेर्पाको अगुवाईमा सिपिडब्लुयु, उपाध्यक्ष एडी सिंहको अगुवाईमा च्याम्बर अफ कमर्स, अध्यक्ष भूपेन थापाको अगुवाईमा जुस्लु, अध्यक्ष अनमोल मुखिया र सचिव कमल शर्माको अगुवाईमा जनमुक्ति प्राइमेरी भोलिन्टियर शिक्षक सङ्गठन, सचिव छिरिङ भुटियाको अगुवाईमा चालक महासङ्घ जस्ता सङ्घ सङ्गठनका प्रतिनिधि एवं कर्मचारीहरूले र्यालीमा भाग लिएका थिए। र्याली डिएम अफिस पुगेपछि प्रतिभागी सङ्गठनका प्रतिनिधिहरूले जिल्लापाललाई ज्ञापन बुझाएपछि जिल्लापालले उचित फोरममा उक्त ज्ञापनलाई पठाइदिने आश्वासन दिएका छन्। र्यालीपछि संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनका केन्द्रीय अध्यक्ष सिबी गुरुङले मिडियालाई विस्तारित जानकारी दिएका छन्।
एनआरसी विषय लिएर चाहिँ हाम्रो विरोध होइन। एनआरसीको जुन चाहिँ प्रक्रिया भारत सरकारले लगाएको छ यसमा चाहिँ हाम्रो अलिकति नाराजगिता छ अनि यो प्रक्रियालाई चाहिँ संशोधन गर्नुपर्छ। यही प्रक्रिया चले सायद भारतीय अरू हाम्रो गोर्खाहरूलाई पनि ठुलो क्षति हुनसक्छ भविष्यमा। भविष्यमा यो समस्यामा नपरौँ भनेर नै हामी अलिकति एडभान्समा यो सबै कुरालाई हामी एउटा जागरुक गर्ने, एउटा डिएमलाई बताएर भारत सरकारलाई पनि हाम्रो डिमान्ड राखिने, हामी एउटा ओरिजिनल इन्हेबिटेन्ट हामीलाई जसरी आसाममा त्यहाँको सन्थाल जाति, त्यहाँको आदिवासीलाई जसरी उहाँले ओरिजिनल इन्हेबिटेन्टमा सूचीमा राखेको छ, यही क्रममा चाहिँ हामीलाई पनि गोर्खाहरूलाई पनि कालिम्पोङ दार्जिलिङमा समस्त भारतमा बसेको गोर्खाहरूलाई पनि ओरिजिनल इन्हेबिटेन्टमा राखिनुपर्छ भन्ने अनि यो प्रक्रियामा हाम्रो अलिकति नाराजगिता छ भनेर चाहिँ भारत सरकारसँग पुर्याइदिने निवेदन चाहिँ हामी डिएम मार्फत हामीले मेमोरेन्डम चढाएको छौँ। यही हो हाम्रो कुरा। यो एनआरसी विषय लिएर सायद आजै नै समाधान सबै कुरा एकै मेमोरेन्डम र एउटै डेपुटेसनमा सबै कुरा समाधान हुँदैन। अहिले पनि हाम्रो माझमा, हाम्रो समाजमा एनआरसी विषय लिएर धेरै मतहरू छ, धेरै किसिमको विचारहरू पोखापोख भइरहन्छ र हामीले चाहिँ चाहेको छौँ, हामीले चाहिँ टिचर्स अर्गनाइजेसनले चाहिँ यसरी चाहेको छ, समस्त पोलिटिकल पार्टीहरूलाई एउटै जग्गामा राखेर विभिन्न स्कुलका 11 12 का ठुलो नानीहरूलाई र समाजका अग्रज जसले चाहिँ हाम्रो समाजको निम्ति केही चिन्ता गर्नुहुन्छ त्यस्तो विशेष व्यक्तिहरूलाई राखेर कालिम्पोङमा एउटै, जसरी पहिलाको आन्दोलनमा गोर्खाल्यान्ड अन the table भनेको जस्तै हामी चाहिँ एनआरसी अन the table भन्ने चाहिँ एउटा चेष्टा गरिराखेको छौँ। सबैलाई बुझाउने हाम्रो एउटा प्रोग्राम छ र अहिले डेट चाहिँ निश्चित भएको छैन। सबै समयले साथ दिए हामी यो प्रोग्राम गर्नको निम्ति चाहिँ हामीले एउटा अठोट गरिराखेका छौँ।
सांसद राजु विष्टले एनआरसीबाट कोही पनि एकैजना पनि गोर्खा छुटिने छैन, जो छुटेको छ माने उनीहरूलाई पनि हामी माने इन्क्लुड गराउँछौँ भनेर उहाँले भन्नुभएको छ। र हिजो मात्रै ताजा बयान, उहाँको ताजा बयानमा यदि एकैजना पनि गोर्खा यदि एनआरसीको लिस्टबाट छुट्यो भनेदेखि म कुर्सी त्याग्छु भनेर भनेको छ। उहाँको बयानमा तपाईँलाई भरोसा लाग्छ?
सांसद राजु विष्टज्यू धेरै विज्ञ मानिस, उमेरमा सानो भए पनि धेरै अनुभव छ, दिल्लीमा बसेको मान्छे। अनि एनआरसीमा कुनै पनि गोर्खालाई लिस्टबाट चाहिँ हट्यो भने उहाँले जुन चाहिँ कुर्सी छोड्ने कुरा गर्नुभएको छ, म चाहिँ निवेदन गर्छु प्लिज त्यही कुर्सीमा बसिदिनुहोस् र कसैलाई छोडिएकोलाई चाहिँ बरु त्यो सूचीमा हाल्ने काम गरिदिनुहोस्। उहाँले कुर्सी छोड्दा चाहिँ सायद हाम्रो समस्या चाहिँ समाधान हुन्छ जस्तो लाग्दैन। र मेरो एउटा पदमा सानो भए तापनि उमेरमा ठुलो भएकोले उहाँलाई एउटा सुझाव दिन्छु, प्लिज कुर्सी चाहिँ नछोडिदिनुहोस्। कुर्सी छोड्दा चाहिँ हामीलाई त्यति फाइदा केही पनि हुनेवाला छैन। तर हामीलाई जुन जब पनि एनआरसीको विषय लिएर हामीले पढ्न थाल्यौँ, हामी सत्य पनि सचेत छौँ। हामी पहाडका मानिसहरू यो विषय लिएर धेरै चिन्तित छ, घर घरमा यो विषय लिएर तर्क वितर्क चलिराखेको छ र उहाँले भन्यो भन्दैमा हामी एनआरसीबाट भागिहाल्ने, यसलाई च्याप्टरै क्लोज गरिहाल्ने अहिले स्थिति पहाडमा छैन। प्रत्येक घरमा अहिले अरू विषय लिएर भन्दा पनि विशेष गरेर एनआरसी विषय लिएर नै चर्चा छ र हामी सबै एउटा सांसदले भन्यो भन्दैमा हामी यो कुरालाई मानिहाल्दैनौँ। तब चाहिँ मान्छौँ जति बेला होम मिनिस्ट्रीले, सेन्ट्रल गभर्मेन्टको होम मिनिस्टरले यदि गोर्खालाई एनआरसीबाट चाहिँ हामी यो सूचीबाट चाहिँ हटाइँदैन भनेर एउटा नोटिफिकेसन आउट गरिदियो भने सायद राजु विष्टज्यू सांसदको कुरा हामी मान्नको निम्ति बाध्य हुनेछौँ।
यसरी नै मोर्चा जिल्ला प्रवक्ता भुवन पी खनालले यसमा आजको र्याली मूल रूपमा गोर्खा जनमुक्ति मोर्चाको अगुवाईमा निकालिएको घोषित कार्यक्रम हो भनी जानकारी दिएका छन्।
आज पार्टी कार्यालयबाट जम्मै फ्रन्टल अर्गनाइजेसन हामीले यहाँनिर शिक्षक सङ्गठन, माध्यमिक शिक्षक सङ्गठन पनि पायौँ, प्राथमिक शिक्षक सङ्गठन पनि पायौँ, भोलिन्टियर टिचर एसोसिएसनलाई पनि पायौँ, चालक महासङ्घलाई पनि पायौँ, जुस्लोलाई पनि पायौँ, सिन्कोना प्लान्टेसन लेबर युनियनका पदाधिकारीहरूलाई पनि पायौँ। विभिन्न सङ्गठनका प्रतिनिधिहरूको उपस्थितिमा आज कालेबुङ जिल्लाका जिल्लापाल डाक्टर विश्वनाथ IS साहब उहाँलाई हामीले भेटेर हाम्रो जनताको पक्षबाट, कालेबुङवासीको तर्फबाट एउटा ज्ञापन पत्र हामीले बुझायौँ। त्यसमा सम्पूर्ण भातृ सङ्गठनका प्रतिनिधिहरूले उहाँहरूले गएर आफ्नो तर्फबाट पनि बुझाउनु भयो। र एनआरसीको जुन विषय छ, एनआरसी एउटा यो राष्ट्रिय स्तरको यो जुन उहाँहरूले एउटा नीति बनाउनु भएको छ, त्यो नीतिको विरुद्ध, त्यसको त्यो सिद्धान्तको विरुद्ध पार्टीको होइन। नीति र सिद्धान्तको, देशको नीति र सिद्धान्तको विरुद्धमा पार्टी कहिले पनि जाँदैन। हामी देशवासी हौँ, भारतवासी हौँ, भारतको नीति, देशले बनाएको नीति मान्छौँ। तर त्यो नीतिभित्र जुन प्रकारले गोर्खाहरूलाई एउटा उच्छेद गर्ने किसिमको एउटा षड्यन्त्र हामीले देख्यौँ। आसाममा धेरै गोर्खाहरू, 1 लाखभन्दा बढी गोर्खाहरू जुन प्रकारले डी भोटर भइरहेका छन्, यो दिशामा चाहिँ एउटा चिन्ता, एउटा विश्वमै बसेर छरिएर बसेका गोर्खाहरू चिन्तित छन्, भारतभरि छरिएर बसेका गोर्खाहरू चिन्तित छन्। अनि प्रत्येकपल्ट गोर्खाहरूलाई आइपर्दाखेरि, गोर्खाहरूलाई दुःख पर्दा, समस्या पर्दाखेरि चाहिँ दार्जिलिङपट्टि फर्केर हेर्ने गरेको इतिहास साक्षी छ। अनि दार्जिलिङका गोर्खाहरू, हामी कालेबुङका गोर्खाहरू, हामी खरसाङका गोर्खाहरू पनि यति बेला आसामका गोर्खाहरूलाई परेको बेलामा चाहिँ हामी एक कदम अघि आएर ती जति पनि नाम छुट्न गएका गोर्खाहरू छन् ती उनीहरूको मूल्याङ्कन हुनुपर्छ र उनीहरूलाई त्यो सूचीबाट बाहिर गर्न मिल्दैन, सूचीभित्र अन्तर्भुक्त गराउनुपर्छ भन्ने माग लिएर हामी आज यहाँ जिल्लापाल कार्यालय अघि आएका छौँ र उहाँलाई हामीले अनुरोध पनि गरेका छौँ। उहाँको माध्यमबाट, उहाँ एउटा प्रतिनिधि हुनुहुन्छ कालेबुङको, र उहाँको माध्यमबाट हामीले राज्य सरकारलाई अनि केन्द्र सरकारलाई पनि एउटा मेसेज तपाईँले दिनुहोस् भनेर रिक्वेस्ट गरेको छौँ। अनि उहाँले तपाईँहरूको निवेदनलाई म सरकार समक्ष पुर्याइदिन्छु भनेर भन्नुभएको छ। र भोलि गएर पश्चिम बङ्गालमा पनि यो नीति यदि लागू हुन्छ भनेदेखि त्यति बेला यहाँका गोर्खाहरू, एकैजना गोर्खाहरूलाई अन्याय नहोस्, यहाँका बासिन्दा, यहाँका खाँटी नागरिकहरूमाथि चाहिँ यो अन्याय नहोस् भन्ने हाम्रो गोर्खा जनमुक्ति मोर्चाको चाहना हो। र गोर्खा जनमुक्ति मोर्चाको नेतृत्वमा यो कार्यक्रम गोर्खा जनमुक्ति मोर्चाको मात्र कार्यक्रम होइन। अस्ति नै हामीले प्रेस मिट गरेर भनिसकेका छौँ, यो जम्मै कालेबुङवासीको कार्यक्रम हो, सबै पहाडवासीको कार्यक्रम हो, सबै गोर्खाहरूको कार्यक्रम हो। त्यसले गर्दा यसलाई गोर्खा जनमुक्ति मोर्चा पार्टीको कार्यक्रम मात्र भन्न मिल्दैन, तर हामीले एउटा नेतृत्व गरेर यो जनताको आवाजलाई सरकार समक्ष पुर्याउने काम गरेका हौँ।
एनआरसीलाई लिएर गोर्खा जनमुक्ति मोर्चाद्वारा आह्वान गरिएको कार्यक्रम अनुरूप नै कालेबुङ खण्ड 2 का खण्ड विकास अधिकारी सुवर्ण मजुमदारलाई एउटा ज्ञापन पत्र टक्र्याइएको छ। बिहिबार संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनको अगुवाईमा गएको टोलीमा खण्ड 2 का 8वटा उच्चतर माध्यमिक विद्यालयका शिक्षक प्रतिनिधिहरूको उपस्थित रहेको थियो भने साथमा गोजमुमोका वीरेन प्रधान, भुवन बर्दवा, प्रशान्त राई लगायत अन्य कार्यकर्ताहरू पनि रहेका थिए। कार्यक्रमबारे संयुक्त माध्यमिक शिक्षक सङ्गठन खण्ड 2 का सभापति भरत प्रधानले अधिक जानकारी दिएका छन्।
हामी संयुक्त माध्यमिक शिक्षा कल्याण सङ्गठन ब्लक 2 अलगढाबाट आएको। हामी ब्लक 2मा जम्मा 8वटा हायर सेकेन्ड्री स्कुल छौँ र 8वटा हायर सेकेन्ड्री स्कुलबाट आज यहाँ ब्लक डेभलपमेन्ट अफिसरलाई हामीले एउटा सौहार्दपूर्ण डेपुटेसन दिन आएका हौँ। हामी जम्मा 8वटा स्कुलबाट 10-10 जना गरेर 80 जना आएको। अनि देशभरि नै अब जस्तो एनआरसीको हल्ला चलिरहेको छ, जस्तो आसाममा अहिले भइरहेको छ, विशेष गरी बोर्डर स्टेटतिर भइरहेको छ। जस्तो आसाममा अब उहिलेदेखि बसेको गोर्खाहरू हामी छौँ होइन, तर कतिवटा डकुमेन्टहरू पुख्ता जानकारीहरू नभएकोले गर्दा डिभोटर हुने सम्भावना भइरहेको छ। र हाम्रो बङ्गाल पनि हामी बोर्डर स्टेटमै छौँ र यहाँ पनि त्यो खाले नहोस्, हामी गोर्खा जातिलाई त्यो खाले नहोस् भनेर अग्रिमै हामीले बिडिओलाई हामीले यो एउटा सानो मेमोरेन्डम दिएर उहाँको सम्बन्धित अधिकारीहरूलाई हाम्रो ग्रिभान्सेसहरू चाहिँ पोखिदिया जाओस् भनेर चाहिँ आज हामीले उहाँलाई डेपुटेसन दिन आएका हौँ।
अर्कोतिर दार्जिलिङमा एनआरसीलाई लिएर मोर्चाको अगुवाईमा विभिन्न भातृ सङ्गठनहरूद्वारा संयुक्त रूपले र्याली निकालेर त्यहाँ पनि जिल्लापाललाई ज्ञापन पत्र टक्र्याइएको छ। संयुक्त कर्मचारी सङ्गठन लगायत विभिन्न भातृ सङ्गठनहरू सामेल रहेको र्यालीले सहर परिक्रमा गर्दै जिल्लापाललाई ज्ञापन दिएको हो। यसैगरी खरसाङ लगायत जीटीए क्षेत्रका विभिन्न ठाउँहरूमा आजकै दिन यसरी र्याली निकालेर सम्बन्धित अधिकारीहरूलाई ज्ञापन पत्र टक्र्याइएको जानकारी पाइएको छ।
र हामी एकीकृत कर्मचारी सङ्गठन गोर्खा जनमुक्ति मोर्चाको एउटा भातृ सङ्गठन भएको नातामा र हामी यसै जीटीए अन्तर्गतका कर्मचारी भएको नातामा आज एउटा र्याली निकालेर पर डिएम अफिससम्म जाँदैछौँ र डिएम महोदयलाई हामीले एउटा स्मरण पत्र, मेमोरेन्डम ज्ञापन पत्र चढाउँछौँ। र विशेष के भन्दा अहिले देशमा एउटा एनआरसी विषयले एउटा एन्जाइटी नै छ, मान्छेको आँट हुन्छ है एनआरसी विषय लिएर। एनआरसीलाई हाम्रो विरोध छैन, तर एनआरसीमा जुन चाहिँ क्राइटेरिया उनीहरूले दिएको छ, हुन त अब यस्तो दस्तावेजहरू 14वटा दिइरहेछ, र पनि त्योभन्दा इम्पोर्टेन्ट हामी के भन्दा हामी चाहिँ यहाँको ओरिजिनल हेबिटेन्ट हौँ। पिता पुर्खादेखि ब्रिटिसकालभन्दा अगाडिदेखि हामी आएर यहाँ बसोबासो गर्दै आएकोले गर्दा हामी चाहिँ ओरिजिनल हेबिटेन्ट हौँ र हामीलाई यसको दर्जा दिएर चाहिँ हामीलाई एउटा प्रोटेक्टेड लिस्टमा अन्तर्भुक्त गरेर हामीलाई चाहिँ सुरक्षित गरिदिनुपर्छ भन्ने एउटा हाम्रो चाहना हो। र यसलाई नै हामी सार्वजनिक गर्नु र एउटा प्रशासनिक मार्फत माथिल्लो तहसम्म यो कुरा पुऱ्याउन चाहिँ हामीले एउटा ज्ञापन पत्र दिन गइरहेको छौँ।
यहाँ सबै कर्मचारीहरूलाई लिएर जानुहुँदैछ आज।
हजुर, हामी दार्जिलिङ सब डिभिजनका सबै कर्मचारीहरू यहाँ भेला भएका छौँ र अन्य जग्गाको महकुमा समिति, ब्लक समितिहरूले आफ्नै सम्बन्धित बिडिओ र आफ्नै क्षेत्रमा उहाँहरूले ज्ञापन पत्र चढाइरहेको छ।
मिरिक नगरपालिकाले बुधबार वार्ड नम्बर 2 का चयनित मानिसहरूलाई राहत राशिको चेक वितरण गर्यो। 9वटै वार्डका चयनित मानिसहरूलाई राहत कोष वितरण गरिने क्रममा बुधबार वार्ड नम्बर 2 मिरिक बजारलाई रिलिफ वितरण गरिएको हो। रिलिफ वितरण कार्यक्रममा स्वयं नगर अध्यक्ष एलबी राई उपस्थित रहेका थिए। वार्ड नम्बर 2 की वार्ड कमिश्नर श्रीमती पूनम विश्व अनि बडी आमा ममता सुब्बाको देखरेखमा उक्त राहत राशिको चेक वितरण गरिएको थियो। यस अवसरमा नगर अध्यक्ष एलबी राईले 9वटै वार्डका आवेदनकारी बर्खा पीडित मानिसहरूलाई रिलिफ फन्डबाट चेक वितरण गरिने क्रम जारी रहेको बताए। 9वटा वार्डको मोठ 950 घरलाई उक्त राहत रकम चेक मार्फत वितरण गरिएको उनले बताएका छन्।
इलेक्सन अगाडि कतिवटा कुरोहरूले गर्दाखेरि हामी दिन सकेनौँ र यो मतलब आज 2 नम्बर वार्डको बाँडियो र हिजो अस्ति 9 नम्बर वार्डको पनि बाँडिसक्यौँ, 1 नम्बर वार्डको पनि बाँड्यौँ, 3को पनि दियो, 6को पनि दियो। अब रेस्ट दुईवटा तिनवटा वार्ड छ, 7, 4, 5को, त्यो हामीहरू मतलब रिसेन्टली अब दिइहाल्छौँ चेकहरू रेडी भइसकेपछि। र यसको लागि जुन चाहिँ अस्ति हामीले रिलिफ मान्छेलाई दिन्छौँ भने त्यो रिलिफ दिएको मात्र हो, ठुलो कुरो त होइन यसको लागि। त्यो जुन चाहिँ हामी इलेक्सन अगाडि वर्ड्स गरेको थियौँ त्यो वर्ड्सलाई पुरा गरिदिएको हो। थियो रिलिफमा को कसको मतलब घरहरूलाई मतलब ड्यामेजहरू भएको थियो, कतिवटा कुरोहरू भएको थियो, सानो सानो मतलब ड्यामेजहरू भएको थियो, कोही रिलिफहरू हामीले दिन्छौँ भनेको वर्ड्स गरेको थियौँ, तर इलेक्सन कोड अफ कन्डक्टले गर्दा त्यति बेला हामी दिन सकेनौँ र त्यो कुरोलाई चाहिँ आज हामीले दिएको। र जम्मा हामीले यसमा हामीले 950 घरलाई चाहिँ हामीले टार्गेट राखेको छौँ, 950 घरलाई हामीले दिँदैछौँ। यसको क्षति भएको मतलब भन्नु एउटा रिलिफ भनेपछि केही मतलब मान्छेलाई केही कुरो होस् भन्ने कुरो, ठुलो कुरो त हामी गर्नु सक्दैनौँ, यो रिलिफ भन्ने कुरो हामीले र 950 घरलाई हामीले टार्गेट राखेको छौँ र 950 घर जो जसले हामीलाई एप्लिकेसन दिएको छ, जो जसले पिटिसन गरेको थियो उहाँहरूलाई चाहिँ हामीले जो जसले हामीलाईसँग अर्जी चढाएको थियो उहाँहरूलाई हामीले दिएको छौँ।
सामाजिक, सांस्कृतिक र आर्थिक मूल्यको विश्वव्यापी समुदायमा चेतना जगाउने क्रममा विश्व पर्यटन दिवसको उपलक्ष्यमा दार्जिलिङ उत्सव 2019 आगामी 20 सेप्टेम्बरमा भव्य कार्यक्रमका बीच शुभारम्भ भएर 27 सेप्टेम्बरमा समापन हुनेछ। दार्जिलिङ उत्सव 7 दिवसीय उत्सव हो, जस अन्तर्गत दार्जिलिङको सुन्दरता, विविध सांस्कृतिक विशेषताहरूलाई सङ्गीत, कला, नृत्य, खेलकुद र परिकार मार्फत प्रदर्शित गरिनेछ। यस विषयमा बिहिबार जीटीए चेयरम्यान अनित थापाले एउटा विज्ञप्ति जारी गर्दै बताए अनुसार यस वर्ष युएनडब्ल्युटिओले विश्व पर्यटन दिवस 2019लाई पालन गर्न आयोजक देशको रूपमा भारतलाई छनौट गरेको छ। प्रत्येक वर्ष उत्सवको लागि विभिन्न विषयवस्तु रहेको छ र यस वर्षको विषयवस्तु टुरिज्म एन्ड जब्स, सबैको लागि सुन्दर भविष्य हो। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको अध्यक्षको रूपमा मैले पर्यटन विभागलाई एउटा उत्सव आयोजना गर्ने अनुरोध गरेको छु, किनभने पर्यटन रोजगारको प्रमुख स्रोत हो र यसले सबैका लागि आय स्रोतको अवसरहरू सृजना गर्दछ। पर्यटनले दार्जिलिङमा रोजगारको पर्याप्त अवसर प्रदान गर्दै आएको पनि उनले बताएका छन्। उत्सवमा विभिन्न रमाइलो र उल्लासमय कार्यक्रमहरू जस्तै फुलहरूको प्रदर्शन, फुटबल खेल आदि समावेश गरिनेछ भने चेयरम्यान थापाले चुङ्गीको स्थानीय खेललाई पुनर्जीवित हुने कुरामा पनि धेरै आशा व्यक्त गरेका छन्। उनले इतिहास र परम्परा, फोटोग्राफर, कलाकार र कारिगरहरूलाई प्रोत्साहित गर्न विविध प्रदर्शनहरू हुने पनि जनाएका छन्। अवसरमा अन्तर्महाविद्यालय उत्सवको पनि आयोजना गरिनेछ भने महोत्सवले स्वास्थ्य जीवनशैलीमा पनि महत्त्व दिँदै बडी बिल्डिङ र फिटनेस कार्यक्रमको आयोजना गरिएको छ। यसरी नै बाइक र्याली, माउन्टेन बाइकिङ इत्यादि विभिन्न साहसिक खेलकुदलाई पनि उत्सवमा समावेश गरिएको जानकारी गराउँदै चेयरम्यानले महोत्सवले पर्यटन र रोजगार सबैका लागि सुन्दर भविष्य बन्ने विषयमाथि आशा व्यक्त गरेका छन्। उत्तर बङ्गाल विकास परिषदका चेयरम्यान अमर सिंह राईले बिहिबार दार्जिलिङको पोखरेबुङ तुङसुङ धोत्रे चिया कमानमा अवस्थित एउटा जीर्ण बनेको झोलुङ्गे पुलको स्थलगत निरीक्षण गरेका छन्। पुलको अवस्था देखेपछि उनले यस पुललाई साँच्चै नै मर्मत अथवा त्यसको ठाउँमा पक्का पुल निर्माण गरिनुपर्ने आवश्यकता रहेको ठहर गर्दै यस विषयलाई परिषदको विकास कर्मसूचीमा सामेल गरिदिने आश्वासन दिएका छन्। उल्लेखनीय छ, सन् 1960को दशकमा निर्माण गरिएको यस झोलुङ्गे पुलले दार्जिलिङका कम्तीमा 6वटा समष्टिहरूलाई जोड्ने गर्दछ भने बितेको धेरै समयदेखि यो पुलको अवस्था जीर्ण बनेको कारण कुनै पनि समय ठुलो दुर्घटना हुन सक्ने खतरा बढेर गएको छ। यसैलाई लिएर स्थानीय गाउँले मानिसहरूले अध्यक्ष राईलाई यस विषयमा उत्तर बङ्गाल विकास परिषदबाट पहल गरिदिने अपिल गर्दै पुलको स्थलगत निरीक्षण गरिदिने आग्रह गरेका थिए। सोही आग्रहलाई मानिलिँदै चेयरम्यान अमरसिंह राईले बिहिबार उक्त पुलको स्थलगत निरीक्षण गरेका हुन्।
म यो तुङसुङ भन्ने जग्गामा, धोत्रे टी स्टेट तुङसुङमा आइरहेको छु यही ब्रिजकै निम्ति, किनभने मलाई धेरैले एउटा बिन्ती चढाउनु भएको थियो कि नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्ट थ्रुबाट यो ब्रिज चाहिँ एउटा गरिदिया जाओस् भनेर। अन्त त्यसकै लागि र म आज यहाँ आएँ। यो मेरो प्रथमपल्ट यहाँ आउने मौका पाएँ र मलाई अचम्म लाग्यो कि अहिलेसम्म यो सायद 1960-70 सालको ब्रिज अहिलेसम्म मान्छेहरूको लागि एउटा कनेक्टरै रहेछ। र मैले यो पनि बुझेँ कि यो ब्रिजले झन्डै 6वटा 7वटा समष्टिहरूलाई कनेक्ट गर्दो रहेछ। र मलाई एकदमै आवश्यक लाग्यो कि यो चाहिँ हुनु नै पर्ने रहेछ एउटा यहाँ हाम्रो मानिसहरूको भलाइको लागि, किन एउटा जीर्ण अवस्थामा रहेछ, यो डरलाग्दो अवस्थामा रहेछ, यो कुनै पनि एउटा केही ठुलो दुर्घटना हुनसक्छ। र मैले सुने बुझेँ यहाँ आउँदाखेरि, विशेष गरी यो पूजाको समयमा, यो सरस्वती पूजा, हाम्रो दुर्गा पूजाको समयमा यहाँ धेरै धेरै मानिसहरू, टी गार्डन वर्कर्सहरू यहाँ भेला हुनुहुँदो रहेछ। यही ब्रिजलाई नै पार गरेर यो तुङसुङ यो भेगमा आउनुहुँदो रहेछ। र मैले उहाँलाई यही एउटा आश्वासन दिएको छु कि मेरो यो एउटा प्रायोरिटीमै यो ब्रिज चाहिँ म प्लेस गरिदिन्छु नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टमा। र मलाई जहाँसम्म विश्वास छ, म जहाँसम्म सक्छु, म यो चाहिँ मेरो एउटा विश्वासै छ कि म एउटा यो म उहाँलाई एउटा आश्वासन दिन्छु कि म यो गरी छाड्छु नै, किन यहाँ मानिसहरूलाई भलो होस्, हाम्रो 6वटा जस्तो समष्टिको मानिसहरूलाई एउटा भलो होस्, एउटा गिफ्ट उहाँलाई मेरो तर्फबाट हाम्रो नर्थ बेङ्गल डेभलपमेन्टमा म यो हालेर म यो पुरा कोसिस गर्दैछु। ल,
यसको सर टाइम कति चाहिँ लाग्ला अब लिएर?
यो होइन, आज जिटिएले इन्जिनियरहरू, सर्वे टिमहरू पठाउनु भएको छ। आज उहाँ सबले यो यसमा लागि परेको छ। अन्त मैले उहाँलाई भनिरहेको छु यो छिट्टै यसको डिपिआर एस्टिमेटहरू मलाई बुझाएर म तल कमिटीमा पेस गर्छु। र मेरो नेक्स्ट जब मेरो सिएमसँग मिटिङ हुन्छ, म सिएमलाई पनि एउटा यो जानकारी चाहिँ दिइराख्छु कि यस्तो यस्तो छ भनेर, अन्त उहाँलाई पनि कन्भिन्स गराउने कोसिस गर्छु।